सम्पूर्णमा नमस्ते हजुर। आज फेरि हामी अर्को भिडियोमा आइसकेका छौँ। आजको भिडियो विशेष हुनेछ हजुरको लागि, सम्पूर्ण विशेष हुनेछन्, प्रत्येक भिडियो विशेष छन्। आजको झन् हाम्रो विशेष खालको भिडियोहरू लिएर हजुरहरूमा आज आइसकेका छौँ। यो भिडियोले हामीसँग यसमा मिसाइएको विभिन्न तत्त्वहरू, मौरी एउटा कालो तत्त्व असाध्यै धेरै मन पराउँछ, तर धुवाँ चाहिँ मन पराउँदैन। फेरि धुवाँले चाहिँ उनलाई असर गर्छ, तर कालो तत्त्व जहाँ छ नि तपाईँले त्यो फ्याँकेको ठाउँमा, त्यो ठाउँमा गएर ऊ बस्छ, मन पराउँछ। जस उद्देश्यले आज हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। हामीले अघिल्लो विभिन्न भिडियोहरूमा चाहिँ प्रस्तुत गरेका कुराहरू के थियो त भन्दाखेरि, मुडे घारमा, खोपे घारमा मौरीले आकर्षण गर्ने कुराहरू कसरी एट्र्याक्सन गर्ने, त्यसलाई कसरी आकर्षण गर्ने र त्यसलाई चाहिँ हामीले घारमा कसरी भित्राउन सक्छौँ भन्ने विषयको थियो। अब अहिले चैत महिना छ, चैत महिना पनि मौरीहरू यति छुटिएर विभाजन भएर तपाईँ आफैले विभाजन गरेर विभिन्न कामहरू गरेर त्यसलाई के गर्नुहुन्छ त छुट्याउन सक्नुहुन्छ, छुटिएर हिँड्न सक्छन्, त्यसलाई ल्याउन पर्नेछ। अब त्यो ल्याउनका लागि हामीले विभिन्न उपायहरू प्रस्तुत गरिसकेका छौँ। त्यो उपायहरूले हजुरलाई केही न केही महत्त्वपूर्ण भूमिका खेलो होला भन्ने हामीलाई विश्वस्त छन्। त्यसैले गर्दा आज हामी यो हामीसँग फ्रेम छ, हामीसँग यो नयाँ घारकै फ्रेम हुन्, तर काठ चाहिँ पुराना हुन्, जुन काठ पुराना काठबाट हामीले बनाइएका फ्रेमहरू हुन्। देख्न सक्नुहुन्छ हजुरले, यो हामीसँग भएका फ्रेमहरू हुन्, जुन फ्रेमले चाहिँ मौरी राख्नका लागि सबभन्दा उपयुक्त खालको फ्रेम मानिन्छ। अब मौरीलाई आकर्षण गर्नका लागि यो फ्रेम चाहिँ हामीले जुन टुनीको काठ सबभन्दा बेस्ट मान्छ मौरीले, त्यो सँगसँगै हामीले यो टुनीका काठकै बनाएका फ्रेमहरू हुन्, हामीले घरमै बनाएका फ्रेमहरू हुन्। यी चाहिँ अलि लामो समय भइसके, लामो समयका काठका चाहिँ हामीले बनाएका फ्रेमहरू हुन्। अब हामीसँग के छ त भन्दाखेरि यसमा धैँसो र मौरीको चाकाको कुटसहित मिसिएको भाग चाहिँ हामीले यसमा तत्त्वहरू मिसाएर ल्याएका छौँ। जुन आकाको धैँसो भयो, विभिन्न आकर्षण गर्ने कुराहरू तत्त्वहरू मिसाएको र महको त्यो कुटसहितको हामीले मसिना मसिना टुक्राहरू मिसाएको भाग हो, हामी यसमा हाल्न चाहन्छौँ। अब सबभन्दा पहिला यी हजुरलाई देख्न चाह्यौँ। जसले मौरीले धुवाँ चाहिँ मन पराउँदैन, तर कालो भाग चाहिँ असाध्यै धेरै मन पराउँछ, जस कारणले गर्दा हामीले यो हजुरहरू देखाइरहेका छौँ। यसलाई हामी मजाले घोल्न चाहन्छौँ। हामीले मुडे घारमा चाहिँ त्यसमा मजाले कालो बनाउने, त्यसलाई आकर्षण गर्ने कुराहरू तत्त्वहरू राखेर हामीले देखेका छौँ। तर यस्तो यो मैले गरेको अनुभवको आधारमा जुन भन्दैछु हजुरलाई, तपाईँसँग कति मिल्छ कति मिल्दैन, कति विश्वास लाग्छ कति विश्वास लाग्दैन, त्यो कुरा आफ्नै ठाउँमा रहे। तर यो जुन हामीले मौरीलाई आकर्षण गर्नका लागि विभिन्न तत्त्वहरूमध्ये यो घारलाई पनि यस्ता खालका हामीले ठ्याक्कै फ्रेमलाई नै घारलाई चाहिँ बनाउनु पर्दैन, यस्ता फ्रेमहरूलाई चाहिँ यस्तो जुन धैँसो सहितको पानीमा हामीले चोपेर चाहिँ राख्न सक्यौँ भने उसलाई मौरी बसेको हो भन्ने कुरा पनि ठम्मे हुने भयो। र मैले यस्ता दुई चार घारमा यसरी ठ्याक्क गर्दाखेरि मौरीहरू आएर ठ्याक्क बसे र त्यसपछि त्यो अनुभवको आधारमा मैले हजुरहरूलाई भन्दैछु। र उनीहरूलाई यस्तो कुराहरू चाहिँ असाध्यै मन पर्दो रहेछ, डढेको कुराहरू असाध्यै धेरै मन पर्ने, तर धुवाँ चाहिँ मन पर्दैन। धुवाँमा चाहिँ मौरी असाध्यै कहिले पनि कदापि कहिले नराख्नुहोस्। तर उसलाई मनपर्ने कुरा धैँसोहरू भयो, विभिन्न आधार चाका राख्ने भनेको चाहिँ उसलाई काम गर्न सजिलो होस् भन्ने उद्देश्यले तिनीहरूलाई आधार चाका हामीले राखिएको हो। तर यो चाहिँ उनलाई आकर्षण गर्नका लागि भनेर हामीले यसरी तयार गरिएका तत्त्वहरू हुन्। यसरी हामीले उसलाई के गर्न सक्छौँ, मजाले यसरी हामीले मजाले यो यो ढङ्गबाट हामीले मद्दत गर्छौँ। हामीले प्रष्ट रूपमा सबै देखाउन चाहन्छौँ हजुरलाई। यसरी हामीले यो ढङ्गबाट गर्नका लागि हामी देखाउँदैछौँ हजुरलाई। यहाँ हेर्नुहोस्, यो मौरी आकर्षण गर्नका लागि सबभन्दा बेस्ट उपायको रूपमा हामीले लिएका छौँ र यो चाहिँ हामीले ठ्याक्कै उनीहरूलाई यो चाहिँ हामीले धैँसो मिसाइएको, विभिन्न कालो तत्त्वहरू यसमा मिसाइएको, मौरीलाई आकर्षण गर्ने कालो तत्त्वहरू हामीले मिसायौँ र सँगै मौरीको कुट पनि हामीले यसमा मिसाएर चाहिँ हामीले यो ढङ्गबाट हामीले मजाले यसरी चाहिँ हामीले उसलाई हामी यसरी राख्न सक्छौँ। अब त्यो सँगसँगै हामीसँग भएका अन्य देख्न सक्नुहुन्छ हजुरले। यसो किन गरेको भन्ने धेरै लाग्न सक्छ। यो चाहिँ हामीले मौरीलाई आकर्षण गर्नका लागि विभिन्न उपायहरू अपनाउनुपर्छ र जुन मेरीफेरा होइन सेरेना जातका मौरीहरूलाई चाहिँ धेरै नै एट्र्याक्टिभ बनाउनुपर्छ। तर मेरीफेरा जातका मौरीहरू चाहिँ आफसे आफ पनि तिनीहरूलाई राखिसकेपछि एक ठाउँमा बस्छन् या तिनीहरू कि सिद्धिएर जान्छन्, विभिन्न वातावरण अनुकूल मिलेन भने सिद्धिएर जाने, नभए राखिसकेपछि बस्छन्। तर सेरेना जातका मौरीहरू चाहिँ त्यसरी बस्दैनन्। उनीहरूलाई आकर्षण गर्ने कुराहरू बस्नका लागि अनुकूल छ कि छैन, विभिन्न अनुकूल बनाएको छ कि छैन भन्ने कुराको उनीहरूले विभिन्न ठम्मेहरू चाहिँ गरेको हामीले अनुभवको आधारमा भन्दैछु है। तपाईँले यसो गर्दाखेरि तपाईँ यहाँ बस्लान् नबस्लान् के हो, तर मैले यो आधारबाट मैले गरिसकेपछि चाहिँ मौरीहरू चाहिँ अवश्य पनि बसेका छन्। त्यही आधारमा मैले हजुरको लागि भन्दैछु। यहाँ हेर्नुहोस् है, हामीले यो तत्त्वबाट यसरी चाहिँ हामीले राखिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, मैले मजाले गरिरहेको छु। यसो गर्नुको पनि विभिन्न उद्देश्यहरू हुन्छन् क्या, त्यत्तिकै कसैका लागि भनेर समय वेस्टेज गर्ने कुराहरू रहँदैन। त्यसैले गर्दा तपाईँले पनि एकपल्ट मैले यो जुन गरेँ नि यो तत्त्व, यसरी गरेर मैले धेरैवटा घारहरूमा मैले राखिसकेपछि केही घारहरूमा मौरी चाहिँ आए। विभिन्न आकर्षण गर्ने कुराहरू राखिसकेपछि तिनीहरूलाई चाहिँ आउनलाई बाध्य बनाइएको जस्तो फिल हुँदो रहेछ। यहाँ मौरी बसेको हो र यो चाहिँ एकदम उनीहरू चाहिँ मनपर्ने यो धैँसो लगायतका विभिन्न कुरो तत्त्वहरू राखिसकेपछि र यसमा हामीले चाहिँ कुट पनि मारेर राखिसकेकाले गर्दा हामीले मसिनो धुलो बनाइसकेको छ र त्यसले गर्दा उनीहरूले असाध्यै धेरै मात्रामा चाहिँ उनीहरूले मन पराउने र त्यसपछि चाहिँ उनीहरू बस्नका लागि चाहिँ असाध्यै धेरै एट्र्याक्टिभ हुने, जसको कारणले गर्दा हामीले उनीहरूलाई राख्न सक्छौँ भन्ने उद्देश्यले गरिएका छौँ। तपाईँले पनि एकपल्ट यो ढङ्गबाट काम गर्नुहोस् त, तपाईँको घारमा कतिका मौरी बस्दा रहिरहेनछन् अनुभव गरेर हेर्नुहोस् क्या। तपाईँले विभिन्न शङ्खै मात्रै गरेर त हुँदैन, हरेक कुरालाई शङ्का नगर्नुहोस्। जे कुरा गरिएको छ सही कुरा गरिएको छ, केही न केही अनुभव फरक मानिससँग फरक अनुभवहरू पनि हुन्छन् क्या, त्यही आधारमा हामीले यो काम चाहिँ गरिरहेका छौँ। त्यसैले गर्दा तपाईँले पनि यहाँहरूले अब यो हामी लगेर ट्याक्क अलिक सुक्खा भइसकेपछि यसमा टाँसिसकेपछि हामीले चाहिँ अब लगेर हामीले कहाँ राख्छौँ त, घारभित्र राख्छौँ। र त्यसपछि मौरी अवश्य नआउला भन्न सकिन्छ, 100% मौरी आउने सम्भावना रहन्छ।
अब सबैका घारमा त्यसरी मौरी आउँछ भन्ने हुँदैन। तपाईँले गरेका व्यवहारहरू कतिपय फरक हुन सक्छन्, ठाउँ फरक हुनसक्छ, तरिका नमिल्न सक्छ, त्यो आधारले पनि नहुन सक्छ, तर अवश्य पनि मौरी चाहिँ आउँछन्। अब यो ढङ्गले तपाईँले एकपल्ट गरेर चाहिँ देख्नुहोस्, 100% मौरी तपाईँकामा आउने सम्भावना म देख्छु। त्यसैले गर्दा तपाईँले एकपल्ट चाहिँ अवश्य पनि यो काम गर्नुहोस्, जुन कामले तपाईँलाई मौरी बस्नका लागि चाहिँ आवश्यक रहेछ है, यो कुरा पनि हो रहेछ है भन्ने कुरा चाहिँ तपाईँलाई ठम्मै हुन्छ। अवश्य पनि एकपल्ट अवश्य पनि गर्नुहोस्। यो चाहिँ मेरो अनुभवको आधारमा ठ्याक्कै यो सबैले यसरी गरेका छैनन्, तर मैले गर्दाखेरि मौरी आए र मैले यो चाहिँ मुढे घारमा पनि गरेको अनुभवले चाहिँ यिनमा पनि गर्दाखेरि हुँदो र कि रहेनछ त भन्दाखेरि अवश्य पनि भयो र त्यो आधारमा मैले देखाउँदैछु। तपाईँका लागि पनि मैले यो गरेको चाहिँ कामलाई चाहिँ तपाईँले पनि एउटा सन्देशको रूपमा होस्, तपाईँले नि गर्नुहोस्। तपाईँसँग कति अनुभव रहँदो रहेछ, कति आउँदो रहेछन्, तपाईँले पनि अरूलाई पनि यो ढङ्गबाट भइसकेपछि चाहिँ ओहो ठिक रहेछ है भन्ने लाग्छ। त्यसैले गर्दा तपाईँले पनि यो ढङ्गबाट काम गर्नुहोस् भन्न चाहन्छु। र अन्त्यमा मौरी पालन गर्ने किसानहरूले हरेक व्यक्तिसँग हरेक अनुभव हुनसक्छ, जुन कुराहरू तपाईँले चाहिँ लिनै पर्ने हुनसक्छ। जुन मेरी फेरा जातका मौरीलाई चाहिँ त्यति विभिन्न कुराहरू चाहिँदैन, उनीहरू एक ठाउँमा राखिसकेपछि बस्ने सम्भावना रहन्छ र अन्य ठाउँमा तपाईँले सार्नुभयो भने अनुकूल मिलेन भने उनीहरू आफै पनि नष्ट हुन सक्छ। तर सिराना जातका मौरीहरूलाई चाहिँ विभिन्न कुराहरू गरिसकेपछि उनीहरू अवश्य पनि बस्छ, उनीहरूलाई आकर्षण गर्ने कुराहरू बढी महत्त्वपूर्ण लिन्छन्। त्यसैले गर्दा तपाईँले यो ढङ्गबाट गर्नुहोस् भन्दै म यो भिडियोबाट हजुरहरूमाझ अब बिदा हुनुपर्छ र आगामी दिनमा यस्तै महत्त्वपूर्ण कुराहरू लिएर आउँछु र तपाईँले यो गरेको काम चाहिँ अवश्य पनि गर्नुहोस् है, गरेर चाहिँ ठिक हो भन्ने कुरा चाहिँ प्रमाणित गर्नुहोस्, त्यसपछि अरूलाई पनि सेयर गर्नुहोस्। यस्तो कुरा चाहिँ अवश्य पनि हामीले गरेको अनुभवको आधारमा भन्दैछौँ, तपाईँसँग कति मिल्छ मिल्दैन तपाईँले गरेर हेर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।